बाबा आउँछ अहिले। पख, ऊ दाजुसँग बस।
पानी परेको हो?
पानी आयो।
पानी आयो?
पानी आयो भित्रै भित्रै।
हो?
पानी आयो, पानी आयो।
यसलाई म त्यतै पठाइदिन्छु। ल साथीहरू, बर्थडे पार्टी कार्यक्रम सकिसकेको छ। अब खाना खानेकुराको व्यवस्था हुँदैछ। अनि त्योभन्दा अगाडि तपाईँहरूको बिचमा यो मैले होइन आज चाहिँ के देखाउँदैछु भने यो हरियाली पाखा पखेरो होइन डाँडाकाँडालाई देखाउँदैछु। किन देखाएको भने चाहिँ पानी पर्नु आँटेको छ होइन। पानी नपरेको भए त हुन्थ्यो। आजको दिन हाम्रो आजको दिन अलिकति खल्लो हुने भयो। पुरा चक्कास पारामा भनेको पानी परेर तनाव भएको छ।
तनाव जिन्दगी जहिले पार्टी हुन्छ, मासु खानुपर्छ।
तनाव जिन्दगी। अचार अचार।
थालिदिनु गएको कताको?
को खाली हुन्छ? थाहै छैन, ल्याएर दिएको हामीलाई त नि। त्यही भएर अहिले खाली हुनुहुन्छ।
अचार।
बाबु त तलतिर हुन्छ। साथीहरू, तपाईँहरूलाई देखाउँदैछु है।
आउँदैछ होइन?
दुई चार शब्द त बोल्नुपर्छ क्या, मैले भनेको सुन्नु भएको छैन?
हजुर, भन्नुहोस्।
हजुरहरूलाई भाँडा माझ्दै गर्दाखेरि कस्तो अनुभव भइरहेछ भनेर सोध्नु पर्छ।
ए, हजुरहरूलाई भाँडा माझ्दै गर्दा कस्तो अनुभव भइरहेछ? अनि के खिच्नु होला? अनि के खिच्नु होला त? ए, धन्यवाद।
उहाँको भिडियो नखिच, अगाडि सोध्नु पर्दैन तपाईँले।
अनि त भइहाल्छ नि। परेको छैन? ल, ठिक छ ल। ए, पानी परेको छैन रहेछ। ल ल ल ल ल। हो, शीतल। घरि आउँछ, घरि जान्छ यो पानी खै पारा। तपाईँ लिनु न, म एकछिनमा लिन्छु। म यहाँ। म कहाँ अहिले यहाँ यस्तो छ अनि। के गर्नुहुन्न अरे? के गर्नुहुन्न अरे?
म धेरै खान्न क्या।
किन?
धेरै खाने अघाइहाल्छ अनि।
अनि अघायो भने के हुन्छ?
अघायो भने के हुन्छ नि, छोडिन्छ नि।
त्यति मात्र हो? ए, छोडेपछि के हुन्छ?
रुखलाई खाना
खेर जान्छ, खेर जान्छ।
खाने पानी चाहिँ।
न्युसनलाई खाना बाहिर पुर्याइसक्यो।
बोसेको सा, बोसेको सा। बहिनीले त बुझ्दैन होला है,
बुझिसकेँ मैले,
अनुसारले नि है, कि पहिले थाहा भएको?
पहिले थाहा थियो।
ए बोसेको सा, अरू त आउँदैन फेरि, त्यति नै हो।
खाने ओसारमा बसेर।
आज साथीहरू जन्मदिनमा बोसेको सा। साथीहरू म त धेरै अगायो बोसेको सासँग आज खाना खाइयो। कतिजनाले चिन्नुहुन्छ?
ए हुन्छ,
तपाईँले त चिन्नुहुन्छ नि बोसेको सा के।
के छ?
त्यहाँदेखि अरू त भन्न आउँदैन। चोर फटाले मात्रै मेरो फोटो नखिच्ने है, मेरो भिडियो नहाल्नु है भन्छ। अब कि इमान्दार मान्छेले नि भन्छ।
आफ्नो इच्छा हुन्छ भिडियो बनाउने। अब कसैलाई अब भिडियो खिचेको राम्रो नि लाग्छ, अब ठिकै लाग्छ। अब कसैलाई चाहिँ अब लाज लाग्छ भनौँ न, अप्ठ्यारो लाग्छ। मेरो चाहिँ भिडियो ननिकालिदिए हुन्थ्यो, मलाई चाहिँ अप्ठ्यारो लाग्छ भन्ने हुन्छ, आफ्नो विचार हो।
फेरि
अब नहाल्नुलाई भन्नुलाई अब चोरफटै हुँदैन।
फेरि उनीहरूले त हाल्छ त फेरि।
अब उनीहरूले हाल्छ, त्यो उनीहरूको ठाउँको कुरा हो, त्यही पनि अब।
अनि ग्रुपमा भइसकेपछि
हजुर
त्यो त मिल्नु पऱ्यो नि त होइन र? समाजमा भइसकेपछि त एकै ठाउँ भइसकेपछि त ल मेरो नहाल अनि कसरी झिकेर मिल्काउनु मिल्दैन।
मिल्नु अब यस्तो अब यस्तो अब एकछिन साइडमा बसिदिनु न त भन्ने, अब बरु आफूले नि अब भन्ने नि, अब एकछिन साइडमा बसिदिनु होइन। अब तपाईँ अब क्यामेरा
साथीहरू कस्तो छौ?
दर्शकबिनहरू हुनु।
ए दर्शकबिनहरू, जनता जान्न चाहन्छन् यो ठाउँ तपाईँहरूलाई रमाइलो लाग्यो लागेन भन्नु सक्नुहुन्छ।
अब के हुने होला,
अब के हो नि होला, योभन्दा दामी दामी ठाउँ तपाईँहरूकोतिर पनि होला होइन।
यहाँ पनि छ यी।
झन्डै यहाँबाट मैले नराम्रो कुरा फालेँ यहाँ, जान्ने मान्छेलाई लागेन। यसो हेरेको त मान्छे पो रहेछ। अँ त्यसरी नै नि झन्डै
किन फालेको?
के फाल्यो
अब बाबा
यो, कसले छोडेको होला, अब के हुन्छ होला, के छोडेको होइन?
मैले छोडेँ,
ए अब के हुन्छ होला हजुर?
जान्दैन यता क्या, यता उता खास यता।
ए छोरोको जन्मदिनमा कस्तो के हुँदैछ, रमाइलो छ?
हो दामी।
ए ल ठिक छ। अरू कसलाई सोधौँ?
यता
ल भान्जाको जन्मदिनमा कस्तो हुँदैछ सोल्टी?
अलि भएन क्या सानलाई खाओ खाओ नमानिला।
ए ल अँ ए ए ए दे भाइ, भतिजको जन्मदिनमा कस्तो हुँदैछ,
हजुर, मासु भात खाइँदैछ, मिठो छ, अनुभव राम्रो छ।
अनुभव कस्तो छ? हो। अनि गबिन भाइ, भतिजको जन्मदिनको खानेकुरा कस्तो छ?
प्राउन जस्तो कुरो, झिङ्गे माछाबाट बनेको यो प्राउन हो, नमिठो भन्ने कुरै छैन।
अँ हो।
सबले आज मिठो छ।
कलेजमा तर के बोला
कसले पकायो यस्तो साह्रो मिठो भन्दाखेरि राई माइलाले पकाए जस्तो लाग्छ है। एकदम बाबाले चमाचम हामी खाइरहेका छौँ खजानाहरू।
खपाखप गम गम।
ए
यता देखाउनु, यसलाई सुँगुरको मासु भनिन्छ,
सुँगुर होइन, यो बोसेको मासु भन्छ।
बोसेको मासु भनिन्छ, यसलाई दाल भनिन्छ, यसलाई काँक्रा भनिन्छ, यसलाई मुला भनिन्छ।
ओइ सा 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 मुला।
अनि यसलाई यसरी खानुपर्छ।
त्यसरी पनि झर्छ।
यो खानेकुरा हो, मलाई खा अनि के पाउँछस्?
खाइस् भने म त अगाउँछस्
अँ त अगाउँछस्।
धेरै खाइस् भने तल म छेरपारी चलाउँछु।
धेरै खाइस् भने अन्तिममा गाह्रो छ।
अगाडि हेरेर, अगाडि हेरेर
के खाने बाबु?
एक्लो डन पनि हो। यसरी गीत गाउँदै हिँड्नु। चरीलाई हेर्दा के पाउँछौ, मलाई हेर्दा पै पाउँछौ भन्दै गीत गाउँदै हिँड्नु पऱ्यो क्या यसलाई, होइन?
कोही पाउँछ।
खालि एक्लो भएर भने क्या।
पोइ नहुनु, पोइ भयो भने दुःख पाइन्छ।
नचलिबस्छ छोरा, म हेर्छु।
गाइजहरू खाइसकेको छ होइन, चचे बसे घर एकछिनमा छोरो कहाँ अहिले नि।
नमस्कार के दादी, नमस्कार के दादी।
नमस्कार। अब यस्तै छ, केही छैन, किन अब आमा भएको बाउ भएको एउटै हो नि त, त्यो भएर आमाको भाग पनि बाउको छोराको सबै हाल्नु पर्छ नि त। यहाँ पनि छ,
यत्रो मेहनत।
बसेर बाहिर कुनाएर छेउमा खाइदिन्थे भए पनि।
पानी पर्यो साथीहरू, दाजुभाइहरू।
पानी पर्यो।